अन्त
हजार दुम र 30,000 कुरा से दामे छ।
त्यसपछि अनि घर आएर यसो छामेको त खोल्टी त रित्तै, मुटुले ठाउँ छोड्यो यार, डर लागेर आत्तिएर ढुक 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 भएर आमामामामा।
नै अलि माटोदेखि लिप्ने देखेर
दर्शकबिन आएको मोबाइल हराएको नि त।
ख्याले के गेन्द्र घाँस नानी। यसरी हाम्रो मासु चाहिँ हिजोसम्म अनि खाइछ, अस्ति नैदेखि ठुटै ठुटो छ साथीहरू।
अर्काको गाई बस्तुले खाएछ।
अर्को गाई बाख्राले खाइछ, कसकोले खाइछ, हामी योले खायो भन्दैन, हामीले आँखाले देखेको छैन। फेरि फेरि अलि राम्ररी हेरिदिनु होला, अब के चराउनु होला, नछोडेर चराउनु होला।
गाई राम्रोसँग चराउनु होला, गाई गोरु।
मेरो यो मासु त खाने भनेर लाएको मासु हो, कति खर्च गरेर मासु
खर्च गरेर लाएको मासु होइन। ल जमरा हेर्नुहोस् है, झ्यालको ठ्याक्क भित्रपट्टि यस्तो छ है घरमा।
भएछ। पातलो बनाउने
ल दर्शकबिन, बिहानै घरबाट बाहिर निस्किँदाको अवस्था यस्तो छ, मजाले कुहिरो लागेको अवस्था छ। घाम यतातिर हुन्थ्यो होला सायद घाम लागेको भए, तर घाम लागेको अवस्था छैन, कुहिरोले ढाकेको छ भने बिहान बिहान रातभरि बेलौती झरेर सर्लक्कै यो सफा गर्ने काम मेरो बाँकी छ। ठुलो आमा उठेर चट्ट बस्नु भएको छ। रुख कटहर खाएर गेडा चाहिँ यहाँ रहेछ, आमाले कताबाट भेटाएर निकाल्नु भयो होला। सर र यसरी बाइक चाहिँ पुरै शीतले भिजेको छ दर्शकबिन। सम्पूर्ण दर्शकमा नमस्ते, म भनसिंह थापा मगर दर्शकबिन। र अहिले चाहिँ नयाँ स्टाइल युज गरेको, सुरुमा इन्ट्रो तपाईँहरूलाई चाहिँ यो मेरो बाइकको सिसाबाट आयो त यसरी छ। सबैजनालाई फेरि पनि नमस्ते दर्शकबिन। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14बाट र दर्शकबिन दसैँ सुरु भइसकेको छ, घटस्थापना सुरु भइसकेर पनि जमरा पनि राखिसक्नु भएको छ आमाले। र त्योभन्दा अघिल्लो दिन बाटो पनि फाटिसकेको छ। अब घर सुन्दर बनाउने दर्शकबिन दसैँ लागिसक्यो र भित्रको ठुलो कोठा चाहिँ सानो आमाले हिजो लिपपोत गरिसक्नु भएको रहेछ। एउटा कोठा चाहिँ जमरा चाहिँ ठ्याक्कै यो झ्यालको ठ्याक्कै उतापट्टि राखेको छ, म देखाउँछु तपाईँहरूलाई। ल जमरा हेर्नुहोस् है, झ्यालको ठ्याक्कै भित्रपट्टि यस्तो छ है घरमा। ए मुसा कुरेको हो, कुर्चास मुसा तैँले भात खान माया माया गर्छ, अगाडि कता हराउँछ हराउँछ। आया ए हिँड्दाखेरि कुल्च्यो भने यस्तो हुन्छ क्या, पेचेतिर यो कालो हुन्छ। अनि ए भाग ल ल बेलो देखा, सुरी सुरी ल बेलो देखा, ल खा, ए खा बेलुती खा, बेलुती खा, भाग। सक्यो भनेको त आमा फेरि एक बाटो एक बाटै झऱ्यो त यार। झर्दाखेरि बेलुती काँधमा झरेर फोहोर भयो फेरि। ल दर्शकबिन, आज हाम्रो एकजना खेताला छ, आमाले खाजा रोटी बनाउन लाग्नु हुँदैछ भने यहाँ दुध
रोटी छैन दुईटा
पाकेर तर मजाले बसेको छ। ए दुधको तर कहाँबाट ल्याएको दुध आमा यो?
गाउँमा मलाई तर बेसी खेर दियो।
तरकारी उतापट्टि खाना, यो उम्लेको पानी। रोटी बनाउनलाई पातको प्लेट सिलाउँदै हुनुहुन्छ।
यो पातको प्लेटमा चट्ट नि रोटी राख्ने, फिजाउने अनि तायामा पकाउने। यो चाहिँ धोएर राखेको सबै टी सर्टहरू अब चट्टै पट्याउँछु म। आज नौलो खालको ब्रेकफास्ट खान लागेको।
चिनीको माझीले।
अहिले ल रोटी बनाउनलाई आमाले आँटो पिठो हाल्नुभयो।
अब दैकी अचार रोटी जम भ्याएर दैकी अचार खाएको पनि त भ्याउँदैन।
अब यहाँ पात मिलाउँदैछ आमाले।
बनाउने।
पात त सफा गर्नु पहिला यहाँ। ल वेट, भेल ठुल्ठुलो बनाउनु लागेको हो क्या आमा?
थोरै भएछ कसरी पातलो बनाउने। जातर मडाज पनि त ठुटोन कामे ठुटोन कामे।
ल स्किल। ल पानीले भिजाएर फिजाउनु भयो। पानीले भिजाएन भने त्यसरी फिजाउँदाखेरि टाँसिन्छ अरे।
ए सर्दैन क्या, यी जम्मै टाँस्छ।
टाँस्यो। ए।
पानीले भिजाउनु पर्छ। लु माने ङा कि सानो ङा मालुङ नि माने है। दै र मेला सुका ङा नुवा है नानी। यो टाइममा राखिहाल्छ म। यी कति सजिलो क्या, पातमा रोटी पोल्ने सजिलो हुन्छ कि। ल।
आगो लाउने।
अब यो फिजाउनु पर्छ। कति सजिलो।
तेल हालेर यो रोटी बनाउनुभन्दा पातमा बनायो भने चाहिँ ओइल फ्री हुन्छ भन्नाले चिल्लो रहित हुन्छ, स्वास्थ्यको लागि राम्रो।
एकैछिन। राम्रो, काम नि छिटो। अब यो गरेपछि म अरू अरू काम गर्न भ्याउँछु क्या। यो रोटी पोल्दै बस्छ, नत्र तेल हाल्दाखेरि त बसिरहने क्या।
कुरेर बस्नुपर्छ नि त।
कुरेर बस्नुपर्छ।
यता घर मुनतिर धनियाँ टिप्न आएको आमा, कति ठुलो माकुराको जाल रहेछ हौ यहाँ त। देख्नुभयो कि देख्नु भएन? फोकसमा आएन यार। यो माकुराको जाल अब यत्तिकै जाऊँ भने अनुहारभरि जाल लाग्छ। यो माकुराले जाल बनाउँदै गर्छ। माकुराको घर भत्काइस् भनेर गाली नगर्नु। यहाँ बेसार, यहाँनिर छ अदुवा, के अरे धनियाँ, अस्ति पनि यहाँबाट टिपेर लगेको धनियाँ आइपुग्यो। धनियाँ
चाँडै नै भ्याउनु पाए हुन्थ्यो भनेको।
तेरिका ल अचार बनाउनलाई गोलभेडा पोल्न लागेको अवस्था।
घरमा जान्छ अहिले।
गोलभेडा
टिकट आउँदैन होला। तिमीको जरा आना। डब्बा के आउला के मात्र खाते दैगिरा सियाल गलिन।
ल यहाँ एउटा अङ्गारको। ल दर्शकबिन, धेरै पछि फेरि मेरो प्रेसर कति रहेछ नापेर चेक गर्नु लागेको। सायद 15-20 दिनै भयो क्या चेक नगरेको। खासमा 1 विकमा गर्नुपर्ने। आमा चाहिँ खानासाना खाएर मासु गर्न गइसक्नु भएको छ। आज एकजना डुलु दिदी खेताला हुनुहुन्छ। र प्रेसर नाप्नको लागि चाहिँ एकुरेट सबैभन्दा एकदम डिजिटल मेसिन नै एकुरेट देखाउँछ यसले चाहिँ। तर नाप्ने बस्ने तरिका चाहिँ एकदम सही हुनुपर्छ दर्शक पनि। उहिलेको जस्तो फस फस भन्दा नि यो एकुरेट देखाउँछ। तर धेरैजनाले चाहिँ यस्तो डिजिटलले बढी देखाउँछ अथवा घटी देखाउँछ भन्छ नि त। तर बस्ने स्टाइल सही तरिकाले बस्यो भने यसले एकुरेट देखाउँछ ट्याक्कै नम्बर। बस्ने तरिका चाहिँ यो बाँधेको छ नि यो कुइनो ठ्याक्कै यसको मुटुको सिधा हुनु पर्यो। यसरी झुन्डाएर राख्नु पनि भएन, यसरी राख्नु पनि भएन, यसरी राख्नु, ठ्याक्कै यसरी टेबलमा सिधा। त्यसपछि खुट्टा यसरी 90 डिग्रीमा टक्क कुर्सीमा बसेर खुट्टा तेर्साउनु पनि भएन, खुम्चाउनु पनि भएन, ठ्याक्क 90 डिग्रीमा चट्ट। अब सुरु गर्छु है त, मेरो कति रहेछ 130/94, 130/94। माथिको त ठिक ठिकै हो, तल चाहिँ 94। मेरो चाहिँ प्रायः जसो तलको अलिकति हाई हुन्छ, 90 ओभरै हुन्छ, 90देखि 95को बिचमा बस्छ। ल दर्शक पनि यहाँ आज एकजना मात्रै दिदी खेताला हुनुहुन्छ अनि आमा। अब यो बारी गोडेर सकिनै लागेको अवस्था छ। बारी पनि सकिन लाग्छ, खाजा पनि खाने बेला भयो, घाम लागेको अवस्था छ। मास गोरुले खाएछ अरे आमा, गाई बस्तुले छेउतिर। अर्काको बारीमा कस्तो मान्छे सधैँ खान्छ है अरूले नि।
ज्ञानदर भन्दा यतापट्टि ज्यासुकै त्यसो निजर मिला मिला
ए पात खाने बित्तिकै त सकिगयो त नि। कसको गोरु ल्याउँछ कि एक दिन म कुरेर बस्नुपर्छ। यत्रो खर्च गरेर यत्रो दुःख गरेर रोपिन्छ, यहाँ अर्काको गाई बस्तुले यसरी खाइदिन्छ यार, के गर्नु के गर्नु। दर्शक पनि सबै गाई गोरुले खाइदिएछ हाम्रो मास त यार। छैन त, ठुटै ठुटो छ त, हेर्नु त यस्तो हुनुपर्ने सब। ए लपक्कै गोरुले खाएर मास फाल्न पाएको छैन। यसरी लपक्कै सबै। खै त नि कसको गाई बस्तु होला, सरप्न नमिल्ने। आमा यता हेरेर भनिदिनु न त्यो गोरु चराउने मान्छेलाई भन्नु न होइन।
नभन्ने भन्नुहुन्न भन्ने।
एकचोटि त ल ठिकै छ खायो, अब चाहिँ राम्रोसँग चराउनु होला भनेर यता हेरेर भन्नु न।
ए ए
हामीले पनि खर्च गरेर काम गरेको हुन्छ होइन। ल भन्नु त। ल यसरी हाम्रो मास यसरी
हाम्रो यसरी हाम्रो मास चाहिँ हिजोसम्म नि खाइछ, अस्ति नैदेखि ठुटै ठुटो छ साथीहरू।
अर्काको गाई बस्तुले खाएछ।
अर्को गाई बाख्राले खाइछ, कसकोले खाइछ, हामी योले खायो भन्दैन, हामीले आँखाले देखेको छैन। फेरि फेरि अलि राम्ररी हेरिदिनु होला, अब के चराउनु होला।
गाई राम्रोसँग चराउनु होला गाई गोरु।
नछोडेर चराउनु होला। मेरो यो मासु त खाने भनेर लाएको मासु हो, कति खर्च गरेर मास खर्च गरेर लाएको।
खर्च गरेर लाएको मासु होइन,
अनि
बिचरा हाम्रोमा लास्टै सोझो छ कि।
फेरि फेरि नखुलाउनु होला। कसले छोडेको थियो अस्ति नै बा, अनि आएर खायो होला, अब झुक्केर खायो। अब लेखिन्छ नि हजुरहरूले अलि राम्ररी हेरेर नखुलाइदिनु होला, भइहाल्यो। म सन्तोकै छ। अब नखुलाउनु होला, अब फुल्ने राम्रोसँग चराउनु होला।
राम्रोसँग चराउनु होला।
फुल्ने बेला भइसक्यो, अब त खाएर कामै लाग्दैन के अरे। त्यसो भएर साथीहरूले राम्ररी चराइदिनु होला। धन्यवाद छ, धन्यवाद साथीहरू।
सही हो, सही हो। ल ल ल है, हाम्रो आमाको अपिल अनुरोध।
अनुरोध छ मेरो।
माथिको तिनवटा बारी ठुल्ठुलो बारी चाहिँ लगाइयो। यो बारी बाँझो बसियो दर्शकवृन्द। यो तलको पनि बारी बाँझो, यतापट्टि नै अर्को सानो सुर्का छ, त्यो पनि बाँझो। ल यसले टोक्यो भने चाहिँ बबालै दुख्छ है। मुन्द्रे मार भन्छ यो कमिलाको नाम चाहिँ। यस्तो छ। यतापट्टि रुखमा पानी छ, यहाँ पानी, उयो झोलामा, यतापट्टि झोलामा नास्ता छ। आमाहरूले मेला भ्याएर आउनुभयो।
ठ्याक्कै
4:15, 4:10।
4:10 4:10मा भेट्ने दिने, 4 बजीमा भेट्ने काम
ल सबै गोडेर सकियो। अब ऊ त्यहाँ अब यहाँ आमाको सामान छ, यहाँ सबभन्दा तल पुच्छरमा पछ्यौरी छ।
4 बजीमा भेट्ने दिने।
यो चप्पल कसको हो आमा? तपाईँको हो? चप्पल, चप्पल, यो चप्पल तपाईँको हो? ल सर्लक्क खाजा खाइन्छ बिहान पोलेको रोटी।
खोइ बिन्दै
नै बेला भयो, यो झोला निकालौँ। झोला यहाँ चाहिँ बिहान पोलेको प्लास्टिक रोटी, प्लास्टिकमा रोटी। किनभने अब यहाँ बन्द गरेर राखेको साह्रो हुन्छ भनेर। ल आमाले खाजा निकाल्नु भयो रोटी, अचार यहाँ छ, केरा,
काका ज्याले
बेलौती पनि थियो यहाँ।
गाबा खाता बेहेर जेमरा जे
लासे लेखा लिएर
मिठो मरे
अचार है होला किसी नुलु
अँ त नि
4 बजे 4 बजे बिहा।
यस्तो पर्छ
यतिको झन्डै धेरै मात्रै
उतै
किन
उलो तानियो त
नमगले बिबी इत्तर पन मन त्यहाँ छ नि होला हात नि
आमाले आर्यले क्या हो? म त खान्न, दिल्लाइदिनु आधी आधी दिल्लाइदिनु त, आधी म खान्छु।
वा म त खान्न के जान्नु, म त
हँ
म त
भोकै लाग्छ छैन क्या। नागुरान अझै कान काठा काठा गाभा मेठो छिनी फेरि
त्यसको आधी आमा, आधी।
अझ ज्याले भरी, म त ज्याले भरी
त्यसैमा अचार दलिदिनु त आमा, दलिदिनु न।
डल्ली क्यालिरहेको।
हो त्यसरी, हो त्यसरी,
कान्छी आची ओ सुक्खा रोटी ज्याटी छिन
ए
होइन छोरो मजाले
एकपट्टि मात्रै लगाइदिनु।
ए बाबै
भन्नु मगाउने रोटी खाँदैन
भन्ने ज्यो खाना कौरी ज्यो
आज सुक्खा
उयो लाप्ने कहिले छुरी छन् क्या प्या प्या खासा दा बेला सुके अनि काट मिना काट डोन ठुड्दा अरू काम जाग्दिन।
म क्या चाय भुवा खाम क्या हमला का चाय भेटा दामे फिराना दिमाग का नुकेर मजाले
ए
अघि बेला त केराहरू खानुपर्छ नि दिउँसो।
मजा थियो उहाँको मिठो रोटी न मिलेन काजमा बग्ला छ के खाने बपरा त्यसले म त यान्ने तैँले खा बेउने के मजाले गएको खिचमेच बिस्कुट यो ननमन गएको कुद्दिन जे मान्छे क्या त्यो मान्छेले
खानेको आउँछ।
मिठी के तना हिँड्यो हो मिठी के
सुके त ए
नालो डोङ्गी मावर्ने
मा नो मोबाइल मा का मोबाइल
ए हो चाहिँ मोबाइल न।
द्वारा बुटुटु तै आथि मे हुन्न।
उसी 30,000 कुरा में से दामे त।
आखा जुत्ता लिएर
से दामे।
जारी जाई वा जामा टोपी उमी।
बोच नानी राखी।
अन्त नि?
जोरा।
जी नखाने केरा किन हो?
हरन पाक्या डाले आमा त नान फेरि कता
हजुर डाकेले।
दिनभरि घाममा सेकेर गलेछ।
घाममा थिइनँ ऊ हिँड चलो मे घाममा डुब्डेम फेरि हलपट्टि चल कान्छे।
झोलाभित्र राखेर क्या।
अचारको झिल्टी दिएँ।
दिदीले यो घाँस झार्न सक्छ? दिदीले यो गेन्द्री काटेर लानुहुन्छ। ल दर्शक, यो सिन्द्रिया रुख चाहिँ
सिन्द्रिया आची सिन्द्रिया।
ज्यान्द्री।
गेन्दरी ना ख्यो मे दै ख्यो मे।
म चाहिँ अब यो ज्यान्द्रीको घाँस काट्न जान लागेको। यो घाँस चाहिँ दिदीले लानुहुन्छ बोकेर गाउँसम्म र यो चाहिँ धेरै माथि जानु पर्दैन यहाँ।
चप्पल टोनो फेतलो छान्ने। फेतलो छान चप्पल च्यो।
ल चढेँ म।
डामे डेके डामे निङ्के डामे।
पालै पाल रहेछ त।
धेरै माइसी भर्मी च्यो हि काट डेले हि काट डेले हि काट जाले ओसी उसी फेर्न भन्नु न भयो भन्नु न है।
ल यहाँ त यस्तो पाल पो रहेछ यार, सर्पै निस्केला जस्तो गरेर। यहाँ आमाले मोबाइल ल्याइदिनु भयो। यो पालभित्र चाहिँ के छ हेरौँ है त। ओहो, कहाँ हो कहाँ हो। दिदीको हाँस्यो, दिदीको हाँस्यो लाग्ने छ।
चे म्याट्टी चे म्याट्टी म्याट्टी हो हो टुमुक्क टुमुक्क जम।
ओहो हो हो हो, आमामा यहाँ त कमिला पो रहेछ यार। कति धेरै कमिलाको बथान रहेछ। अघिको कमिलाको बथान त यता पो आयो। कस्तो बसाउने रहेछ यो।
बसाउँछ यो घाँस त। ओसी पहिला मिनी नमे ओसी मिल लकुन डाला चेले साङ्किले। ल अब होला गोर आट्टाले सर आलुपट्टि च्यो अब।
धान्छ होला नि है।
जान्छ होला नि। के अरे माटीमा के अरे। ओसी डाला कि टोर्ले मा टोर्ले ए मिउटा आपरे ओसी डालाहरू हो हटा तान्दिउ त आटा तान्दिउ इलो पट्टि तान्दिउ त।
त नि मिउटा पर मिउटा मिउटा आपरी ठुटा ल छाना।
त्यत्रो छुट्टै अपरिचित। ओइ
होसेको चे म्याटु च्याउ न
हो अनि मैले पुरा हो
ए हे दिदीलाई
होसे डेम्ची डार च्याउ होसे होसे नै छ छ जट्ठा लगो ख्याले के गेन्द्र गा नानी। अन्त नि के गा छानि नि।
दामी
डामे क्या डेके डामे नेङके डामे
कति आयो घाँस अहिले आयो टाउकोमा त।
बोक्नु अहिले न बोका भनेको छ।
अहिले न अहिले बोका बोक्ने पछा छ अहिले बोक्छु नि म।
अन्त नि अन्त नि
झ्याल क्या गा झ्याला न
अन्त नि ल छाना। अन्त नि होसे खुरपटिया कोन हिजोको बेर चाहिँ खुरपटिया
यसरी डुप्लिकेट भन्नु नि।
हो मलाई बेला
ए फेरि ऊला कुन्टार च्यारो नानी हो नि
मात्रै नि होला क्या
च्यार्ने
पछि के दुई
ए
कोरे आएको नि है
ओहो पसिनै भयो त यार, पसिनाले भिज्यो।
भिज्यो।
बाजे
ल ल अब घर जाने।
अब
अब यो दिदीले घाँस स्याहार्छ अनि आउनुहुन्छ, आमा र म चाहिँ जान्छु।
खै
यहाँ मासु च्यातिएछ नङको, अलिकति रगत निस्क्यो।
अहिले कि करे गयो गरे क्या हो उनको आजाले फेरि
अन्त गोरा चिल्लिस
दिलेन चाहिँ झन् मुली क्या।
ल हामी चाहिँ जान लागेको। दिदीको चाहिँ यहाँ दिदीको अलिकति आफ्नै बारी पनि छ, घाँस सास थुपारेर कता कता के के काम गरेर आउनुहुन्छ, किनभने आज चाँडै सक्यो नि त। आमा र म चाहिँ गएको। ल दिदी बिस्तारै आऊ है। ओडे आमामा दर्शकबिन मुटुले ठाउँ छोड्यो यार, डर लागेर आत्तिएर ढुक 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 भएर आमामामा।
नै अनि माटो दिन्छ देखेर माटो दिन्छ देखेर भ्याउँछ नै अनि
दर्शकबिन यो अहिले खिचिरहेको मोबाइल हराएको नि त, तल आमालाई बारीबाट जुन भ्लग गर्दै आएँ नि त, त्यसपछि त मैले खोल्टीमा राखेँ। अनि खोल्टी चाहिँ अनि यहाँ एकदम होचो खालको छ क्या, गहिरो छैन। अनि खोल्टीमा राखेर चेन लाउन बिर्सेछ। त्यो हाम्रै बारी छेउमा बाइक राखेको थिएँ, त्यसपछि बाइक निकालेर घुमाएँ। घुमाइसकेपछि चाहिँ अनि आमालाई लिएर आयो। आमालाई लिएर आइसकेपछि अलिक माथिको घुम्तीनिर चाहिँ अनि सुखरो जाने बस भेट्यो। सुखरो जाने बसलाई साइड दिँदाखेरि म एकछिन छेउतिर गएर रोकेर बसेँ कर्नरमा। अनि बस गयो। बसमा चाहिँ अनि चिन्ने साथीहरू पनि हुन्थ्यो। बस पनि हाम्रै गाउँतिरकै उहिल्यैदेखि चिनिरहेको दाइको। त्यसपछि बस गयो। त्यसपछि फेरि सरर उकालो आएर घर आएँ। घर आउनुभन्दा अगाडि यहाँ मिन्ज्वाइँको गोठतिर चाहिँ फेरि अर्को बस हाम्रै साउजी मेरो भेनाजु पर्छ, भेषबहादुर भेनाजी भेटेँ। त्यसपछि अनि घर आएर यसो छामेको त खोल्टी त रित्तै, आमामामामा ढुक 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 ढुक, आमा कस्तो ढुकढुक भयो भनेदेखि। अनि त्यसपछि त तुरुन्तै बाइक मोडेर पुतुतुत्तै कुदेँ म। यसरी बाइक लिएर आइसकेपछि, आमालाई लिएर आइसकेपछि एउटा बस गएको थियो, एउटा चाहिँ अनि भेष भेनाको बाइक गएको थियो। भेष भेना बाइकमा गएको थिएँ। अब कि त बसले भेट्यो, कि त बसले कुल्च्यो, अथवा कि त अब भेष भेनाले भेट्नुभयो होला, देख्नुभयो होला जस्तो लागेको थियो मनमा। त्यसपछि उत्पात गएर सिधै भेष भेनाको घरतिर गएको। अनि भेनाले त पाउनु भएको रहेछ, भेनाले त मैले त पाएको छैन भन्नुभएको थियो। पहिला बस गएको, अलि पछि भेनाजु गएको। भेनाजुले त मैले त पाएको छैन सालाजी भन्यो। अनि त्यसो भए अनि त्योभन्दा अगाडि बस गएको छ, मने दाईको बस गएको छ। अनि त्यसपछि दिपक साला पनि हुनुहुन्थ्यो हुटमा। एकचोटि दिपक साला र मन दाईलाई फोन गर्नु त भनेको, अनि फोन गरेको त अनि ठ्याक्कै बसले भेट्टाएको रहेछ। अनि मने दाईले ठ्याक्कै फोन गरेको, के अरे मोबाइल पाएको छ भनिसकेपछि आनन्द भयो यार है तेरिका। अनि त्यसपछि सरर स्पिडमा गएँ।
बस सुखरा पुगेर रहेछ भर्खरै, अनि ठ्याक्क अनि सुखरा पुगेर अनि मोबाइल लिएर आयो। दाइलाई गाडी साहु मने दाइलाई धेरै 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 धन्यवाद। दाइलाई नै त्यहीँ त्यतिखेरै भनेर नै आएँ। यही मोबाइलबाट यही भिडियोबाट नि मने दाइलाई, मनु ठकुरी हो दाइ, ठकुरी हो दाइ चाहिँ, उहाँलाई पनि धेरै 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 धन्यवाद। धन्दा देख्नुभएछ, नदेखेको भए सायद बसको टायरले कुल्च्या भए पचात पिचितै हुन्थ्यो, यो भ्लग पनि आउने थिएन होइन। मनु दाइलाई एकदम धेरै धेरै धन्यवाद। मिल्यो भने म दाइको फोटो यहाँ राख्छु कि साइडमा, मिलेन भने अब यत्तिकै होइन। आनन्द भयो। अहिलेसम्म मैले धेरै सामान हराएको भनेको, सामान भन्नाले धेरै भनेको 20,000सम्म चाहिँ हराएको छ। ब्याङ्कबाट निस्किसकेपछि यस्तै पकेटमा राखेको थिएँ, अनि बस चढेको नेपाल यातायात काठमाडौँमा, त्यो चाहिँ पकेटमाले चोरेको होइन 20,000। त्यसपछि चाहिँ अहिलेसम्म त्यसरी हराएको थिएन। यो आइफोन 14 प्रो म्याक्स हो मेरो चाहिँ।
त्यस्तो खोल्तीमा लिने
अब म यो कट्टु च्यातिदिउँ कि के गरौँ त यार साथी हो यार, के च्यात्नु र अब आफ्नै ढङ्ग नभएपछि है, खोल्टी नै होचो छ क्या।
अनि लामो पछि हाल्नुपर्छ त नि।
अनि फर्किँदाखेरि अनि ट्याक्क अनि हाम्रो मास गर्ने दिदी खेताला दिदीलाई बाटोमा भेटाएको थियो। अनि त्यसपछि दिदीले भनेको चाहिँ अनि त्यो हाम्रै बारी छेउमै खसेको हो नि त रोडमा, अनि गाडी त्यहाँ रोकिराखेको थियो, पिपिप पनि गरेको थियो, ए आमै ए आमै भन्ने भनेको थियो। अब मलाई त किन हर्न बजाएको, कसलाई आमै भनेको यादै भएन। अनि एकछिन गाडी पिपिप गरेर रोकेर अनि गाडी गयो भन्नुभएको थियो दिदीले। बसले चाहिँ मेरो मोबाइल भेट्ने बित्तिकै त्यहाँ हाम्रै बारीमा भएको दिदीलाई चाहिँ दिने खोजेको रहेछ भन्नाले सोधखोज गर्ने खोजेको रहेछ। अनि दिदीले रेस्पोन्स नदिएपछि अनि मेरो मोबाइल लिएर गाडी गएको रहेछ।
मैले भए त किन हो भन्थेँ।
ठ्याक्क पायो मनु दाइले, ट्याक्क पाएर ठ्याक्क देखेछ, कुल्चा भए त बर्बाद हुन्थ्यो यार। ठ्याक्क टाइममा मनु दाइले देखेछ, टिपेर राखिदिनु भएछ। धेरै धेरै धन्यवाद मनु दाइलाई यार।